दर्शकवृन्द नमस्कार। बालेन शाहको भावुक सन्देश। दर्शकवृन्द, शहीद दिवसमा वरिष्ठ नेता शाहले भने फेरि कसैले शहीद बन्न नपरोस्। आज शहीद दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। दर्शकवृन्द, मुगलिङ नारायणगढ सडक खण्डमा बस पल्टियो, 38 जना घाइते। रुस युक्रेन युद्ध निर्णायक मोडमा, रुस दाला जेलेन्स्कीलाई मस्को भ्रमणको निम्तो। दर्शकवृन्द, आजको मौसम उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना। दर्शकवृन्द, आज कहाँ कहाँ छ त वर्षा र हिमपात, आउनु यसमा सम्पूर्ण जानकारी। सरकारले निर्वाचनको वातावरण बनाएकै छैन, ओलीको बोली। स्वास्थ्य उपकरण खरिदमा 7 करोड 31 लाख बढी भ्रष्टाचार। र दर्शकवृन्द, बालेन आज डोटी बस्ने, भोलि आछाम जाने। भक्तपुर 2 का स्थानीयले महेश बस्नेतलाई लखेटेको दावी गरेको भाइरल भिडियो के हो त, आउनु यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, विभिन्न कार्यक्रमको आयोजना गरी आज देशभर शहीद दिवस मनाइँदैछ। देश र जनताको हितका लागि आफ्नो जीवन बलिदान गर्ने शहीदको स्मरण गर्दै यो दिवस मनाउने गरिएको छ। नेपालमा प्रजातन्त्र स्थापनार्थ आफ्नो जीवन त्याग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री तथा अन्य शहीदको सम्झना यो दिवस मनाउने गरिन्छ। राणा शासन विरुद्ध आवाज उठाउँदै आएको भन्दै उनीहरूलाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। तिनै शहीदहरूको बलिदान र त्यसबाट प्राप्त प्रेरणाको जहानिया राणा शासन अन्त्य भएको थियो भने नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झना विविध कार्यक्रमको आयोजना गरिँदैछ। यही माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिका समेत जगतमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झना दिवस मनाउन थालिएको थियो। स्वतन्त्रको माग गर्दै 1997 साल शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पच्लिसमा, 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्द्रलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ नेता बालेन शाह बालेनले शहीद दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत फेरि कसैले शहीद बन्नु नपरोस् भन्ने सन्देश दिएका छन्। उनले 45 वर्ष अघि राणा शासन विरुद्ध सङ्घर्ष गर्दै क्रूर हत्याको शिकार भएका शहीद गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको सम्झना गर्दै शहीदका सपना पुरा गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, शाहले लेखेका छन्, राणा शासन अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 85 वर्ष भएको छ। त्यसको 10 वर्षपछि राणा शासन अन्त्य भएको, तर राज्य जनताको बन्न सकेन। यसपछि पनि नेपाली जनता निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए तर शहीदका सपना पुरा हुन सकेनन्। उनले गत भदौको जेनजी आन्दोलनले पनि जोड्दै भनेका छन्, 45 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलन सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु पर्यो। अहिले हामी ती शहीदका सपना पुरा गर्ने बाटोमा अघि बढिरहेका छौँ। शाहले भ्रष्टाचार अन्त्य, सुशासन कायम, राज्यका निकायमा दलीयकरण रोक्ने र जवाबदेही पारदर्शी राज्य बनाउने दायित्व आफूहरूमा रहेको कुरा पनि स्पष्ट पारेका छन्। उनले थपेका छन्, यी शहीदहरूको बलिदानले व्यवस्था गर्ने छुट अब हामी कसैलाई छैन। अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पुरा गर्ने, सुशासनयुक्त भ्रष्टाचार मुक्त देश बनाउने। यसपटकको शहीद दिवस सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै उहाँहरूको बलिदानले सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय हो। फेरि कसैले शहीद बन्न नपरोस्, बालेन शाहको भनाइरहेको छ। विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर शहीद दिवस मनाइँदैछ। देश र जनताको हितका लागि आफ्नो जीवन बलिदान गर्ने शहीदको स्मरण गर्दै यो दिवस मनाउने गरिएको हो।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्माले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित वातावरण हुन नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई घोषणापत्र तयार गर्ने विभिन्न विषयगत क्षेत्रका विज्ञसँग सुझाव लिन आयोजित छलफल अध्यक्षले टिप्पणी गरेका छन्। प्रचार संयोजक मिनबहादुर शाहीद्वारा जारी विज्ञप्ति अनुसार ओलीले भदौको विधानमन्त्री राष्ट्रिय लोकतन्त्र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र सुदृढ राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पार्टीले हाल भइरहेका राज्य संयन्त्र गतिविधि र काम कारबाही नजिकबाट निहालिरहेको उल्लेख गर्दै सरकारले आजको दिनसम्म पनि निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन नसकेको ओलीको आरोप रहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। युक्रेन र रुसबीच करिब 4 वर्ष जारी युद्ध अन्त्यका लागि रुसले एक आश्चर्यजनक कदम चालेको छ। क्रेमलिनले युक्रेन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई शान्ति वार्ताका लागि आधिकारिक रूपमा मस्को भ्रमणको निमन्त्रणा दिएको छ। क्रेमलिनले दुवै देशले युद्धमा मारिएका सैनिकहरूको शव आदान प्रदान गर्ने अर्को चरण पनि सफलतापूर्वक पुरा गरेको बताएको छ। यद्यपि ऊर्जा संरचनाहरूमा भइरहेका हमलाहरूमा रोक्ने विषयमा कुनै गोप्य सहमति भएको भन्ने हल्लामाथि रुसले टिप्पणी गर्न अस्वीकार गरेको छ। दर्शक, गत साता आबुधाबीमा अमेरिकाको सक्रिय मध्यस्थतामा भएको छलफलले शान्ति प्रयासले नयाँ गति दिएको छ। यद्यपि दुवै पक्षबीच अझै पनि गम्भीर मतभेदहरू कायमै छन्। लडाईँ जारी छ। हालैको मिसाइल आक्रमणका कारण युक्रेन विद्युत सङ्कटको सामना गरिरहेको छ। एक अमेरिकी अधिकारीका अनुसार जेलेन्स्की रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच प्रत्यक्ष भेटवार्ता हुने सम्भावना बलियो बनेको छ। यसै सिलसिलामा आगामी आइतबार आबुधाबीमा दुवै पक्षका वार्ताकारहरूको अर्को बैठक बस्ने तय भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति प्रक्रिया सकारात्मक प्रगति भइरहेको दावी गरेका छन्। उनले बिहिबार आफूले पुटिनलाई युक्रेनको राजधानी किभमा एक हप्ताका लागि आक्रमण नगर्न आग्रह गरेको दावी गरेका छन्। युक्रेन अहिले अत्याधिक जाडो र हिमपात भइरहेको र रुसी हमलाका कारण बिजुली तथा हिटर सेवा ठप्प हुँदा नागरिक बारमा परेकाले मानवीय आधारमा यो आग्रह गरिएको ट्रम्पको भनाइरहेको छ। दर्शक, ट्रम्पले पुटिन यसका लागि तयार भएको दावी गरे पनि रुसले भने यसबारे आधिकारिक पुष्टि गरिसकेको छैन। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, चितवनको मुलिङ नारायण सडक खण्डमा बस पल्टिँदा 38 जना घाइते भएका छन्। दाङबाट काठमाडौँतर्फ आइरहेको बस आज बिहान करिब 3 बजेर 10 मिनटमा सडकमै पल्टिएको थियो। लुम्बिनी प्रदेश 02 001 ख 04660 नम्बरको नाइट बस घुमाउने भन्ने स्थानमा पल्टिएको हो। प्रहरीले उद्धार गरी घाइतेहरूलाई उपचारका लागि भरतपुर लगायतका विभिन्न अस्पतालमा पठाएको छ। मौला कालिका अस्पताल भरतपुरका 15 जना, पुरानो मेडिकल कलेज भरतपुरमा 13 जना, नयाँ मेडिकल कलेज भरतपुरमा 4 जना र जनता केयर अस्पताल मुगलिन 6 जना घाइतेहरू उपचार भइरहेको छ। बस पल्टिएपछि अवरुद्ध भएको सडक अहिले खुलिसकेको छ। यस सम्बन्धी थप विवरण आउन बाँकी रहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, हाल देशमा पश्चिम वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेशमा केही स्थानमा हुस्सु लागेको छ भने कोशी प्रदेश लगायत देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लागेको छ। महाशाखा अनुसार आज अपराह्न कोशी र गण्डकी प्रदेश उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ भने तराई भेगमा हुस्सु लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा आंशिक बादल लाग्नेछ भने बाँकी भूभागमा मुख्यतः सब मौसम सफा रहन्छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। त्यसै गरी आज राति तराईका केही स्थानमा हुस्सु लाग्नेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश उच्च पहाडी तथा हिमाली भागमा आंशिक बादल लाग्नेछ भने बाँकी भागमा मुख्यतः मौसम सफा रहनेछ। दर्शकवृन्द, हिमपात र वर्षाका कारण दैनिक जनजीवन, पर्यटक, स्वास्थ्य तथा हवाई तथा सडक यातायात प्रभाव पर्ने भएकाले सम्बन्धित सबैले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न पार्टी तथा उच्च पदसँग सेटिङ मिलाएर राजनीतिक नियुक्ति लिन सिपालु पूर्व उपकुलपति प्रो डाक्टर सङ्गीता सिंह भण्डारीसहित संलग्नमाथि अर्को एक्सन लिएको छ। 2038 सालदेखि संसदीय राजनीतिमा प्रवेश गरी अहिलेसम्म 20 पटकभन्दा बढी विभिन्न मन्त्रालय सम्हाल्ने पूर्व मन्त्री शरदसिंह भण्डारीको बहिनी सङ्गीता भण्डारी पटक पटक राजनीतिक नियुक्ति पाउने व्यक्तिमा पर्छिन्। शरदसिंह भण्डारीको नामले मन्त्रालय तथा सरकारी गैर सरकारी क्षेत्रमा निरन्तर प्रभाव परेको सङ्गीताले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुँदा गरेका विभिन्न खरिद प्रकरण एकपछि अर्को मुद्दा दायर भएका छन्। तत्कालीन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान एमआरआई मेसिन खरिदको घोटाला गरेको अभियोग मुद्दा दायर भइरहेको अवस्थामा बिहिबार आयोगले अर्को मुद्दा दायर गरेको छ। आयोगले प्रतिष्ठान तत्कालीन उपकुलपति भण्डारी, रजिस्ट्रार र निरीक्षक र सप्लायर्स कम्पनीसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले तत्कालीन कामु रजिस्ट्रार कैलाश प्रसाद देव र तत्कालीन निर्देशक डाक्टर सागर पन्थीलाई पनि प्रतिवादी बनाएको छ। दर्शकवृन्द, प्रतिवादी बनाई 7,31,22,950 रुपियाँ 99 पैसा असुल उपर दावी गरेको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सामाजिक सञ्जालमा नेकपा एमाले केन्द्रीय सचिव महेश बस्नेतबारे एउटा पोस्ट भाइरल भइरहेको छ, जहाँ बस्नेतलाई वरिपरि प्रहरीले समाएको देखिन्छ भने पछाडि मानिसहरूले हात उठाउने नाराजुलु गरिरहेको जस्तो देखिन्छ। बस्नेत भक्तपुर 2मा भोट माग्न जाने क्रममा स्थानीय लाठी र ढुङ्गा प्रहार गरेको दावीसहित तस्बिर भाइरल रहेको हो। टेकापनको तथ्य जाँचबाट उक्त तस्बिर एआई निर्मित रहेको पुष्टि भएको छ भने फेक पनि रहेको छ।